दुर्गा प्रसाईलाई नै एकचोटि फोन लाउँ।
म पक्राउ दिन्छु। भोलि मेरो लालबन्दीमा विशाल कार्यक्रम थियो होइन, त्यो कार्यक्रमलाई बिथोल्नको लागि यो सरकार एकदम उद्धत भएर रातारात यो सबै डिजाइन गरेर चाहिँ नि पक्राउ पुर्जी जारी गरेको भन्ने चाहिँ अहिलेसम्म मेरो बुझाइ पनि हो।
ए हजुर, राज्य आतङ्कित भएर तपाईँलाई यसरी बिथोल्ने काम गर्दैछ।
त्यही हो, कुरै त्यही हो। साइबर ब्युरोको विद्युतीय
विद्युतीय कारोबार ऐन अन्तर्गत भनेको छ।
अन्तर्गत भन्ने आयो कुरो होइन।
हजुर
त्यसले गर्दाखेरि अब जस्तो मलाई पक्राउ पुर्जी जारी गरेपछि आम नागरिकहरूले त सोसियल मिडियामा भने होला नि त के रहेछ भने होला नि त।
हजुर हजुर, होइन, चासो र चिन्ताको विषय छ, सबैले सोधिरहेको छन् किन हो भनेर।
सेढाईजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब एउटा एक्सक्लुसिभ खबर आएको छ, जुन राष्ट्र राष्ट्रियता र एउटा देशको रक्षा गर्ने हिसाबमा जुन किसिममा सुरुवातदेखि नै उहाँ आन्दोलन लाग्नुभएका दुर्गा प्रसाई अभियन्ता र उनको एउटा चर्चा र क्रेज छँदैछ। राजादेखि विभिन्न व्यक्तिहरूसँग उहाँको नजिकपन र तपाईँले विभिन्न बहस भन्ने कुरा पनि छँदैछन्। तर आज उहाँलाई अकस्मात पक्राउ पुर्जी जारी गरेको छ, अदालतले जारी गरेर अनुसन्धान गर्न अनुमति दिएको कारणले गर्दा यो चर्चा छ। अब यो हिसाबमा विभिन्न सामाजिक सञ्जालमा समाचार आएअनुसार दुर्गा प्रसाईलाई जुन विद्युतीय कारोबार ऐनको दुरुपयोग गरे बापत गरिएको भनेर खबर आएको छ। तर अब यसले के देखायो? उहाँ गरेका आन्दोलनका घोषणा छन्, मङ्सिर 7का कुरा, उहाँले गरेका विभिन्न किसिमका बुद्धिजीवीसँग योभन्दा अगाडि भर्खरै गरेका अन्तर्क्रिया पनि आइरहेको थिए र नयाँ केही कुरा गर्ने उहाँको घोषणासँगै यो पक्राउ पुर्जीले अलिकति सनसनी छाएको छ। के लाग्छ भनिदिनुहोस् त?
अब दुर्गा प्रसाईले विगत केही समय यता राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर मेचीमा पूर्व राजा ज्ञानेन्द्रको सपरिवारलाई लगेर एउटा भव्य कार्यक्रम सञ्चालन गरे र शान्तिको प्रतीक भनेर सेतो परेवा उडाएर मेची महाकाली अभियान सुरु गरे। यो अभियान सुरु गर्ने क्रममा केही तलमाथि भएका पनि हुन सक्छन्, टेक्निकली त्रुटि भएका पनि हुन सक्छन्। किन भन्दा अभियानमा उनले के मुद्दाहरू स्थापित पनि गरे, जुन कुरा अहिले ठुला दलका नेताहरू पनि भन्छन्, सांसदहरू पनि बोल्छन्, लघुवित्त, सहकारी र मिटर ब्याजको कुरा त अहिले कमसे कम सङ्घीय संसदमा पनि सांसदहरूले बोल्ने विषय त बन्यो नि, होइन? तर अब यही कुराहरू भइरहँदाखेरि उनले कतिपय सन्दर्भमा नेताहरूको फिल्म भनिरहेछन्, त्यो कतिको जायज थियो थिएन, कानुनी राज्य, विधिको शासन, होइन, संविधान, मौलिक हक अधिकारका कुराहरू अनि कतिपय व्यक्तिका निजी जीवनका कुराहरू त्यहाँ प्रवेश गर्न हुन्थ्यो कि हुन्थेन, होइन? अब नेताहरूका विषयहरू पनि आउँछन्, नेताका गर्लफ्रेन्डका कुराहरू आए, हेर्नुहोस् अझै फिल्म मसँग बाँकी छ भन्ने कुराहरू पनि आए, होइन?
सारा आयो, उहाँले धेरै उदाङको पार्नुभयो नेताहरूलाई।
र धेरै चाहिँ तपाईँको चाहिँ समुदायको व्यापारी घरानाहरूको पनि यिनीहरूले चाहिँ तपाईँको देश लुट्न आएका हुन्, यो यावत कुराहरू उनले भनेका पनि थिए, सहकारीका कुराहरू हो।
सहकारीप्रति मिटर ब्याजको न्याय दिने कुरा उहाँको आन्दोलन थियो र तपाईँसँग पनि प्रायः फोन मात्रै भइरहेको छैन। आज पनि निजी निवासमा उहाँले 10 मिनट अगाडि अब पत्रकार सम्मेलन गर्ने भन्नुभएको छ, उहाँ पक्राउ परिसक्नु भएको छैन। तपाईँसँग सम्पर्कमा छ भने सम्पर्क गर्ने केही त्यस्तो छ भने गरिदिनु होला, अथवा केही छ भने भनिदिनुहोस्।
अब त्यसमा ठिक छ, त्यसमा अब अहिले आज जुन विषय आयो दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भनेर र अदालतबाट आदेश लिएर साइबर ब्युरोले भन्ने कुरा आएको छ र अपुष्ट समाचार अनुसार सामाजिक सञ्जालमा मिडियामा आएअनुसार चाहिँ 4-5 जनाले चाहिँ उनी विरुद्धमा व्यक्तिगत रूपमा मानहानि गरेको र चाहिँ व्यक्ति लक्षित गरेर चाहिँ अभिव्यक्ति दिएको भन्ने कुरा र उनका अभिव्यक्ति चाहिँ केही मिडियाहरूले प्रसारण गरेको कारणले गर्दाखेरि केही मिडियाका पत्रकारलाई पनि, होइन, उनका वरिपरि भएका कोर टिमका पत्रकार पनि साइबर क्राइम अन्तर्गत परेका भन्ने कुरा आइरहेको छ।
हो, आइरहेछ।
अब कुरा के हो प्रश्न अझै हामी छैनौँ, त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईलाई नै एकचोटि फोन लाउँ, उनकै मुखबाट चाहिँ यथार्थ के हो भन्ने कुरा अझै हामीलाई भन्दा पनि किन भन्दा उनलाई नै थाहा हुन्छ।
प्रयास गर्नुहोस्।
त्यही भएर अब उनकै मुखबाट चाहिँ अब उनलाई पक्राउ पुर्जी किन गर्न पर्यो राज्यले र उनी के गर्दै थिए भन्ने कुरा उहाँकै मुखबाट सुनौँ। ल, उहाँलाई मैले फोन लगाएँ है त। हजुर हजुर, नमस्कार दुर्गा प्रसाईजी।
भन्नु त
अनि आज सामाजिक सञ्जालतिर न्युजतिर के देखियो भन्दा दुर्गा प्रसाईलाई पक्राउ पुर्जी भन्ने कुरा देखियो, त्यो यथार्थ के हो? तपाईँलाई के जानकारी छ अहिले, के जानकारी आएको छ?
होइन, मलाई अहिलेसम्म मैले बुझेको चाहिँ मैले पनि पत्र पत्रिकाकै कुरो सुनेको होइन।
हजुर,
अब के को लागि पक्राउ पुर्जी भएको भनेर बुझ्दाखेरि साइबर ब्युरोको विद्युतीय
विद्युतीय कारोबार ऐन अन्तर्गत भनेको छ।
अन्तर्गत भन्ने आयो कुरो होइन।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नि अब किन गरेको, मैले त नेताहरूलाई तपाईँहरूले जुन सबैजनाले बोलेका शब्द मैले पनि बोलेको हो, होइन?
हजुर हजुर।
अब कसैको नाम नेतादेखि बाहेक कसैको व्यक्तिगत नाम लिएर मैले बोलेको छैन।
हजुर।
प्रचण्ड सरकारमा हुँदा पनि बोलेकै हो, होइन?
हजुर।
त्यतिखेर साइबर ब्युरो आकर्षित भएन, होइन?
हजुर।
अब भोलि मेरो लालबन्दीमा विशाल कार्यक्रम थियो, होइन?
ए हजुर।
त्यो कार्यक्रमलाई बिथोल्नको लागि यो सरकार एकदम उद्धत भएर रातारात यो सबै डिजाइन गरेर चाहिँ नि पक्राउ पुर्जी जारी गरेको भन्ने चाहिँ अहिलेसम्म मेरो बुझाइ पनि हो र सबैजनाको बुझाइ पनि यही हो।
अनि तपाईँमाथि कहिले चाहिँ कालो मोसो दल्ने कुराहरू हुन्छ होइन, कहिले चाहिँ कार्यक्रममै लखेट्ने कुराहरू हुन्छ। अनि तपाईँ त फेरि राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भन्नुहुन्छ, अब यो त फेरि देशको संविधान अनुरूपै होला, अनि तपाईँमाथि नै किन यस्तो किसिमको प्रहार हुन्छ?
होइन, यो त अब यो कम्युनिस्टहरूले चलाएको देश होइन, तस्करहरूले चलाएको देश हो, होइन?
हजुर।
वास्तवमा मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग, होइन,
हजुर।
मजदुर, किसान, होइन, आज ट्याक्सी मजदुरहरू यसरी मरेका छन्, होइन?
हजुर।
सबैको विषयमा, पीडितको विषयमा जो आज युवाहरू बिर्सिएका छन्, होइन? अब दसैँ आयो नजिकै, बाबुआमाले चाहिँ छोराछोरीको लागि टिको लाउन पाउँदैनन्, छोराछोरीले बाबुआमाको हातको टिको लाउन पाउँदैनन्, देश नाङ्गो भयो, खेतबारी सबै बाँझो भयो, हामी मारवाडी र तस्करको फेलामा पर्यौँ।
हजुर। हजुर।
यो तस्कर र मारवाडीको चाहिँ चङ्गुलबाट छुटौँ भनेर त मैले आवाज उठाएको, मैले नराम्रो आवाज त उठाएको होइन,
हजुर। हजुर।
मैले गलत गरे जस्तो त लाग्दैन।
अनि तपाईँले जुन हिसाबले मुद्दा उठाउनु भएको थियो, यो सहकारी लघुवित्त मिटर ब्याजका कुराहरू, अब अहिले त ठुला पार्टीका पनि एजेन्डा भएको छन् ती, जुन कुरा तपाईँले सुरुवात गर्नुभयो। अनि यो हिसाबले हेर्दाखेरि त मुद्दागत हिसाबले त तपाईँको मुद्दा स्ट्रङ हुँदै जाँदाखेरि अनि राज्य अनि यो आतङ्क यो टाइपको हो जुन हिसाबले आइरहेछ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो त के भयो भन्दाखेरि अब यिनीहरूलाई जनताले पत्याउँदैनन्, नागरिकले।
हजुर।
अब हिजो अस्ति 5 वर्ष अगाडिको केपी ओलीको साख र आजको 5 वर्ष पछाडिको केपी ओलीको जुन साख छ, त्यहीबाट तपाईँको चाहिँ यिनीहरू आत्तिएर अब आज सोसियल मिडियाले त अहिले कहिले गरिहाल्छ, होइन?
हजुर। हजुर।
अब अहिले चाहिँ रिजल्ट आइरहेको छ नि। अहिले अब जस्तो मलाई पक्राउ पुर्जी जारी गरेपछि आम नागरिकहरूले त सोसियल मिडियामा भने होला नि त के रहेछ भने होला नि त, तपाईँको छ, होइन?
हजुर। हजुर। होइन, चासो र चिन्ताको विषय छ, सबैले सोधिरहेको छन् किन हो भनेर।
किन पक्राउ गरे त? ल ठिक छ, मलाई एउटा कुरो खुसी छ, मैले बलात्कार गरेको थिएन, होइन?
हजुर। हजुर।
बलात्कार मुद्दामा म परिनँ, मैले ठगी मुद्दामा परिनँ, चेक बाउन्स, चेक अनादर यी कुनै पनि मुद्दामा म छैन।
हजुर।
त्यसले गर्दाखेरि मलाई पक्राउ पुर्जी जारी गरेको छ केपी सरकारले, होइन?
हजुर।
केपी सरकारलाई धेरै धेरै धन्यवाद छ, होइन?
हजुर।
र म अदालतको आदेशलाई सर्वोपरि गर्छु, होइन?
हजुर।
म पक्राउ दिन्छु, होइन?
हजुर।
र मैले एउटा कुरो मेरो एउटै सबैजनासँग अनुरोध चाहिँ के छ भन्दाखेरि मेरो भोलिको कार्यक्रम मैले धेरै दुःख र मेहनत गरेर आम नागरिकको लागि चाहिँ बुझाउन कोसिस गरेका थिएँ, होइन?
हजुर।
त्यो मेरो कार्यक्रम चाहिँ हुन नदिने यो ठुलो रणनीति हो।
हजुर। हजुर।
र अब यो कुराले विद्रोह चाहिँ जन्माउँछ क्या। विद्रोह मङ्सिर 7 भनेको थियो, अलिक छिटै होला जस्तो छ।
के तपाईँलाई आशंका छ कि तपाईँको जुन कार्यक्रम, तपाईँको जुन महाअभियान एउटा उचाइमा पुग्दै थियो, राज्य आतङ्कित भएर तपाईँलाई यसरी बिथोल्ने काम गर्दैछ?
कुरै त्यही हो, कुरै त्यही हो, कुरै हाम्रो आन्दोलनले यति छिटो हाइट लियो। आज हाम्रो 37 लाखभन्दा बढी मेम्बर बने देशभरि
हजुर, 37 लाख। हेलो।
बने। अस्तिको ट्याक्सी, जुन अस्तिको ट्याक्सी छ नि, ट्याक्सीको आन्दोलन, ट्याक्सी मजदुरको आन्दोलन, त्यहीबाट देख्नुभयो नि तपाईँले, होइन?
हजुर हजुर। हजुर।
र त्यसले गर्दाखेरि अब तपाईँहरूले के बुझ्नुहोस् भने आन्दोलनले जब उचाइ लिन थालेपछि, होइन, अनि त्यस पछाडि यस्ता खालका प्रेसरहरू आउँछन्।
हजुर हजुर। हजुर। अनि तपाईँ सँगसँगै अरू केही पत्रकारहरूलाई पनि पक्राउ पुर्जी जारी भन्ने आइरहेको छ समाचारमा।
त्यो त इस्यु मात्रै हो, अब इस्यु मात्रै हो, त्यो केही पनि होइन। त्यो उनीहरूले मलाई साथ दिए भनेर उनीहरूलाई पटक पटक मेरो समाचार हाले पटकै तपाईँको कहिले 38 जनालाई, कहिले 20 जनालाई, कहिले 4 जनालाई त्यो पत्रकार ऊ थियो नि, एउटा संस्था छ नि यिनीहरूको पत्रकार महासङ्घ
हजुर। हजुर हजुर। हजुर हजुर।
हो, त्यहाँबाट चिठी गएको गइ गर्थ्यो। अनि त्यहाँबाट चाहिँ उनीहरूले हालिराखे, त्यही हो उनीहरूको। अहिले त केपी ओलीको कब्जामा छ नि त्यो पत्रकार महासङ्घ पनि,
Press council, press council.
Press council हो, प्रेस काउन्सिल।
हजुर हजुर।
अब सबै सत्तै कब्जामा छ।
ए
अब ठिकै छ, कहिलेसम्म कब्जा गर्ने रहेछ नि हेरौँ है सर।
ए हुन्छ हुन्छ हुन्छ। समय र संवादलाई धेरै धन्यवाद।
हस् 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 हस्।
धन्यवाद, नमस्कार।
अब यो कुराले के बुझ्यो त? उहाँ त अब आफ्नो कुरालाई अदालतको सिरोपर गरेर म त्यसको सम्मान गर्छु त भन्नुभयो, तर उहाँको भोलि विशाल कार्यक्रम पनि रहेछ। यो योजनाबद्ध अथवा संयोग के हुन सक्ला?
अब यस्तो छ, अब उहाँसँग हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ, समाचारमा आएको कुरा सत्य हो रहेछ। ढिलो चाँडो दुर्गा प्रसाईको हातमा हथकडी लाग्छ, किनभने अदालतको आदेशै लिइसके पछाडि अब लिखित सहमति गरेर छोड्ने भन्ने पनि हुँदैन। अब यो हिसाबले हेर्दाखेरि करिब 25 दिन चाहिँ दुर्गा प्रसाई हिरासतमा रहने सम्भावना चाहिँ रहन्छ। हेर्नुहोस्, अब फेरि मैले सुनेअनुसार चाहिँ 4-5 जनाले मुद्दा दायर गरेको भन्ने छ। हेर्नुहोस्, अब 4-5 जनाको भनिसके पछाडि त सबैको छुट्टा छुट्टै फाइल हुन्छ, के अन्तर्गत हो होइन हो, त्यस कारणले अथवा विद्युतीय कारोबार भनेर एकै अन्तर्गत राख्छ कि सबैलाई एकमुष्ट एउटा फाइल बनाउँछ कि अब 4-5 जनाको भिन्नै भिन्नै हुन्छ हो। त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईजीको हातमा हतकडी लाग्ने अवस्था चाहिँ भयो। हेर्नुहोस्, किन भन्दा अब स्वीकार्नुभयो उहाँले नै आफैले होइन।
उहाँले स्वीकारिसक्नुभयो, पक्राउ पुर्जी जारी भएको जानकारी भइसक्यो।
उहाँले के पनि भन्नुभयो भन्दा म अब चाहिँ गिरफ्तार दिनको निमित्त तयार छु भन्नुभयो। हेर्नुहोस्, र योभन्दा अगाडि पनि उहाँलाई कालो मोसो लगाउनु देखेर अनेक कुराहरू हुन्थे र उनले सार्वजनिक कार्यक्रममा के भन्थे भन्दा कालो मोसो लगाउँछन् भनेर मैले 2-4 जोर कपडा बोकेर हिँड्ने गरेको छु, उनी आफै भन्थे, दुर्गा प्रसाई आफै। तर लेमेन जनताको हिसाबले भन्न पर्दैन भन्दिनँ। हेर्नुहोस्, कतिपय सन्दर्भमा उनले बोलेका कुराहरूमा त्यो त्रुटिहरू छन्, हामीले पनि भनेका छौँ, उहाँलाई औँल्याएका पनि छौँ। किन भन्दा उहाँ आफै के भन्नुहुन्छ भन्दा म देश हाँक्छु भन्नुहुन्छ, तर त्यो किसिमको शब्द प्रयोग गर्दा अलिक सुहाएन कि दाइ, हामीले त्यो भनेका छौँ उहाँलाई। तर अलिक बोलीमा अलिकति चाहिँ समस्या छ भन्ने कुरा सबैले भनेका छन्।
त्यो बोलीमा अलिकति समस्या चाहिँ भनेर त सबैले भनेको थियो नि।
हेर्नुहोस्, तर एजेन्डाको हिसाबले चाहिँ उनको एजेन्डा सत्य हो भन्ने कुरा चाहिँ अहिले बहालवाला सांसदहरूले पनि मिटर ब्याजको कुराहरू, लघुवित्तको कुराहरू र सहकारीको कुरा चाहिँ उठाएकै छ। र अहिले त सहकारीकै विषयमा त झन् विशेष समिति समेत गठन भएको परिस्थिति छ। सहकारले कसरी चाहिँ जनताको पैसा लुटेको रहेछ, जनतालाई कसरी चाहिँ पीडामा पारेको रहेछ, तडपाएको रहेछ भन्ने कुरा त यो विशेष समितिको प्रतिवेदनले नै के गर्यो भन्दा अरबौँ रुपैयाँ सहकारीबाट अपचलन गरेर ठगहरूले, भ्रष्टहरूले चाहिँ आलिसान जीवन बिताएको भन्ने कुरा समेत अहिले बाहिर आएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँकै मुखबाट हामीले सुन्यौँ, दुर्गा प्रसाईको मुखबाट एजेन्डागत हिसाबले आम जनताले साथ दिएका छन्, तर भन्छ नि मान्छेले के थुतुनो के के जोगाउनु पर्छ भनेर, हो त्यो अलिकतिमा चाहिँ उनको समस्या देखिएको हो कि। र त्यो फिल्मका कुराहरू उहाँले जुन गर्नुभयो ठुलो स्क्रिनमै चाहिँ देशका सातै सहरमा, सातै प्रदेशका सातै सहरमा अनि केन्द्रको राजधानी भृकुटी मण्डपमा यी हुन् देशका तस्करहरू, देशलाई धमिराले चाहिँ तपाईँको चाहिँ काठ खाएको जस्तो खाने तस्करहरू यिनीहरू हुन्, देश चाहिँ खोक्रो बनाउने तस्कर यिनीहरू हुन् भनेर उनले जुन हिसाबले भने, अब त्यो चाहिँ तत्कालीन अवस्थामा चाहिँ सुरक्षाकर्मीले हटाउने हस्तक्षेप गर्न सकेन त्यति बेला। तर अब त्यो कुराले पनि राज्यका माथिल्लो तहका नेताहरूको फोटै आउँदाखेरि त्यहाँ फलानो फलानो काण्डका, फलानो फलानो काण्डका भन्दाखेरि राज्य अलिकति आतङ्कित भएको हो कि सशम्पित भएको हो कि।
उहाँको अनुसार प्रमाणसहित ल्याएका थिए।
अनि त्यस पछाडि अलिक धेरै चाहिँ उहाँको त्यो चाहिँ भनाइमा र उहाँको चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिदेखि लिएर फिल्ममा पनि एमाले लक्षित हुन्थ्यो, एमालेका नेता लक्षित हुन्थ्यो, अनि फलानो फलानो व्यापारी एमालेको पार्टनर हो भन्नुहुन्थ्यो उहाँले। त्यस कारण अब अहिले एमाले सरकारमा छ, अब उनले सरकारले अब उनलाई समात्न पनि खोजिरहेको, त्यस पछाडि जनताको पनि उजुरी परेको, अनि उनलाई चाहिँ सरकारलाई अलिक सजिलो परेको हुनसक्छ।
यो प्रतिशोध हुन सक्ला।
यो प्रतिशोध पनि हुनसक्छ अथवा दुर्गा प्रसाईको केही कमजोरीको कारणले पनि हुनसक्छ। तर यस्ता चाहिँ हजारौँ कमजोरी गर्ने फेरि त्यो तपाईँको चाहिँ राज्यको कानुनको दायराबाट भागिरहेको परिस्थिति पनि छ। खै त सहकारीको पैसा खाएको प्रमाणित भएको धनराज गुरुङलाई हतकडी लाग्यो त? लाग्यो, सिफारिस गरेको छ, हेर्नुहोस् फलानो पनि हो भनेर अध्यक्षले चाहिँ निवेदन हालेका छन्। तर सहकारी विभागले के गर्छ भन्दा प्रहरीको सिआइबीलाई चाहिँ तपाईँको पत्र काट्दाखेरि धनराज गुरुङको नाम काट्छ। हेर्नुहोस्, अनि यो राज्य आतङ्क हो कि यहाँ दलभित्रको आवरणमा जे पनि गर्न मिल्ने, दलीय क्याप लाग्यो भने जे गर्दा पनि हुने, तर दल बाहिरको मान्छे भयो भने चाहिँ उसले सामान्य कमी कमजोरी पनि गर्न नहुने हो कि भन्ने प्रश्न पनि उठ्छ। तर यो विषय चाहिँ मैले सुनेअनुसार अब एकजनाको राजसभाको नेत्रीले पनि उनी विरुद्ध चाहिँ साइबर क्राइममा मुद्दा हालेको भनेर सामाजिक सञ्जालमै हामीले देखाएको थियौँ।
देखेको हो, प्रमाण सहित भनेको छ।
हेर्नुहोस् होइन, अहिले पनि मैले त्यो स्क्रिनसटै गरेर राखेको छु। उहाँले प्रष्ट भन्नुभएको छ, मलाई दुर्गा प्रसाईजीले यसरी चाहिँ मेरो व्यक्तिगत जीवनमै असर पर्ने हिसाबले यस्तो शब्द प्रयोग गरेर गाली गरेको भनेर त्यो शब्द हामी भन्न सक्दैनौँ मिडियामा, उहाँले त्यो लेख्नु भएको छ। त्यस कारणले गर्दा मैले पटक पटक साइबर क्राइमलाई गुहार्दा पनि साइबर क्राइमले किन समातेन, नेपाल प्रहरी कस्तो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ एकजना नेत्री केन्द्रीय सदस्यले चाहिँ सामाजिक सञ्जालमा लेखेको मैले देखाएको थिएँ। अब त्यो पनि हो भन्ने आशंका दुर्गा प्रसाईलाई छ अरे।
होइन, अब अभियान
यस्तै अब केही अब चाहिँ अब मानिसहरूले उनी विरुद्ध चाहिँ त्यो उजुरी दिए, त्यस पछाडि यो पक्राउ पुर्जी भयो भन्ने छ। फेरि यो चाहिँ के हो भन्दा यो अभियानै तहस नहस हुने अथवा दुर्गा प्रसाईको चाहिँ तपाईँको चाहिँ जीवनै जेलमा सड्ने, उनले ठुलो अपराध हेर्नुहोस् हत्या गरेको नि होइन, बलात्कार गरेको पनि होइन, होइन त्यो त त्यस कारणले गर्दाखेरि राज्यद्रोह गरेको पनि होइन, भ्रष्टाचारको अरबौँको भ्रष्टाचार गरेको पनि होइन। यो साइबर क्राइम भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ सामान्य जस्तो हो, जसलाई पनि लागिरहेको हुन्छ, मान्छे यसो बोल्दै जाँदा जिब्रो चिप्लिन्छ होइन। कसैले मलाई यसले चाहिँ यस्तो भन्यो भन्ने लाग्न सक्छ, अनि उसले लागेको भएर साइबर क्राइममा चाहिँ उजुरी दिन सक्छ। यो सामान्य प्रक्रिया हो। 20-25 दिनको चाहिँ तपाईँको चाहिँ मुद्दा चल्छ, त्यस पछाडि धरोटीमा छुट्ने कुराहरू अथवा चाहिँ कागज गर्ने कुराहरू हुन्छ। यो ठुलो कुरा।
होइन, अब यहाँ उनका समर्थकहरूको कुरा आएको छ कि जबकि उहाँले भोलिको सर्लाहीमा हुने कार्यक्रम अत्यन्तै ठुलो र धेरै दुःखका साथ गरिएको तयारीलाई भण्डाफोर गर्नलाई यो गरियो र मङ्सिर 7 गतेबाट एउटा परिवर्तनको खाका तयार गर्ने भन्ने कुरा चाहिँ त्योभन्दा अगाडि नै सर्ने भन्ने किसिमको उनी त त्यो हिसाबमा बल अझ उत्साहित भएर कुरा गरेको तपाईँकै समाजमा सुनियो नि त, यसले के देखाउँछ त?
अब यस्तो छ, यो चाहिँ उहाँको
उहाँको अभियान त छ।
भोलि लालबन्दीमा कार्यक्रम हेर्नुहोस्, अब यो चाहिँ फिक्स कार्यक्रम हो, पूर्व तालिका अनुसारको कार्यक्रम। अब उहाँ त्यहाँ जानै पर्ने, अब कार्यक्रममा अब उहाँ जानुभन्दा अगाडि नै प्रहरीले उनलाई हतकडी लगायो भने त कार्यक्रम बिथोलिने भयो। त्यस कारणले गर्दाखेरि त्यो कार्यक्रम गर्न दिएर प्रहरी चाहिँ तपाईँको उनलाई नियन्त्रण गर्न जान्छ कि अथवा चाहिँ कार्यक्रमै बिथोल्ने हिसाबले चाहिँ प्रहरीले उनलाई नियन्त्रण गरेर चाहिँ कानुनी दायरामा ल्याउँछ, अदालती प्रक्रियामा लान्छ भन्ने कुरा एउटा रह्यो। दोस्रो कुरो चाहिँ अब उनले भने, मैसँग पनि भर्खर टेलिफोन संवादमा के भने भन्दा, अब यो त मैले मङ्सिर 7बाट आन्दोलनको आँधीबेरी ल्याउँछु भन्ने सोचेको थिएँ, अब मलाई नै पक्राउ गरिसके पछाडि मङ्सिर 7 अगाडि नै आन्दोलनको आँधीबेरी आउँछ, अब यिनीहरू चाहिँ यो व्यवस्था नै जान्छ, अब यिनीहरू चाहिँ भाग्ने स्थिति आउँछ भनेर उनले जो भन्नुभएको छ। अब यसमा चाहिँ जनताले कति साथ दिन्छन्? एकचोटि नारी पनि छाम्ने बेला हो क्या दुर्गा प्रसाईको हो।
वास्तवमा यो
दुर्गा प्रसाईले अब जनतालाई ल हिजो गत मङ्सिर 7 जस्तो जसरी बल्खुमा आयो नि दसौँ हजारको सङ्ख्यामा, त्यसरी नै दुर्गा प्रसाईको पक्राउको विरुद्धमा मान्छे सडकमा आयो भने उनी 2-4 दिनमै छुट्न पनि सक्छन् हेर्नुहोस्, अथवा त्यो आन्दोलनले अर्को उथलपुथल ल्याउन पनि सक्छ। उनले भने जस्तो मङ्सिर 7 आगामी मङ्सिर 7 कुरो नपर्ने पनि हुनसक्छ। अब नागरिक समाज अथवा बौद्धिक वर्ग, सहकारी, लघुवित्त, मिटर ब्याज पीडितहरू जो आन्दोलनकारीहरू छ 77 जिल्लामा छ, तिनले कति साथ दिन्छन्? दुर्गा प्रसाईलाई धेरै पनि चाहिँदैन। उनलाई प्रहरीले हतकडी लाउने बित्तिकै उनको अस्ति जुम्लामा कार्यक्रम हुँदा जति मान्छे उपस्थित भयो नि जुम्लामा, त्यति मान्छे भोलि माइतीघरमा उपस्थित भयो भने दुर्गा प्रसाईको विजय हुन्छ। हेर्नुहोस्, राज्य चाहिँ तपाईँको झुक्नुपर्ने स्थिति हुनसक्छ, राज्य घुँडा टेक्नुपर्ने स्थिति हुनसक्छ। हेर्नुहोस्, अर्को चाहिँ छोटो प्रक्रिया अपनाएर उनलाई चाहिँ हिरासतमा नराखिकन चाहिँ तपाईँको चाहिँ कानुनी झमेला गर्न पनि सक्छ, कानुनी प्रक्रिया अगाडि बढ्न पनि सक्छ। हेर्नुहोस्, जो चाहिँ नेताहरूलाई गर्छ नि त, नेताहरूलाई त्यत्रा मुद्दा चाहिँ ठगेको मुद्दा लाग्दा पनि जेलको बाटो हुँदै हस्पिटल लाँदैन, दुर्गा प्रसाईलाई पनि जेलको बाटो हुँदै हस्पिटल लान सक्छ यो प्रक्रिया पनि। अब उनी पनि त रोगी छन् फेरि, हेर्नुहोस्, उनले पनि औषधि खान्छन्, हेर्नुहोस्, उनको पनि क्यान्सर छ, हेर्नुहोस्।
हो त, मजाले त्यो त प्रमाण छ।
त्यही कारण अब उनी जेलमै बस्नुपर्ने परिस्थिति नहुन पनि सक्छ। अब 5-7 थरीको औषधि उनी पनि खान्छन्, त्यो हुँदाखेरि त अब चेकअप गरिरहन पर्ला, अब अहिले नै प्रेसर बढिसक्यो होला उहाँको, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी पनि चाहिँ तपाईँको जेलको बाटो हुँदै चाहिँ हिरासतको बाटो हुँदै चाहिँ हस्पिटलको बास उनको पनि हुनसक्छ। त्यहाँदेखि अब यी कुराहरूमा चाहिँ के छ भन्दा एउटा जनदबाबको कुराहरू हुन्छ र पब्लिकले उनलाई कतिको रुचाएको रहेछ भन्ने कुरा परीक्षण पनि अहिले हुन्छ।
हो, यो सरकार सुरुवातदेखि नै यसरी कन्ट्रोभर्सियल कुरामा मान्छे व्यक्तिगत र कुनै पनि एउटा आन्दोलन लिएर हिँडेका फलोवर्स भएका व्यक्तिसँग टकराव परिरहेको सुरुवातदेखि हो। दुर्गा प्रसाईको त्यो किसिमको अभियानका सँग पनि यो पऱ्यो, अहिले त पक्राउ पुर्जी नै जारी भयो। उता बालेनसँग हिजोको घटना पनि देखियो, योभन्दा अगाडिदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीसँगै परेको पनि देखिन्छन्। भनेपछि यसले त वास्तवमा विद्रोहको सङ्केत ल्याउँछ कि क्या हो त भन्ने किसिमको कुरा आयो।
होइन, सरकार यो वा त्यो बहानामा सरकार बन्ने सहमति त्यो 7 बुँदेको 2 नम्बर बुँदा पनि देशमा गृहयुद्ध चाहिँ निम्त्याउने डिजाइन अन्तर्गत 2 नम्बर बुँदा हो। र अर्को भनेको चाहिँ बालेनको फोटो र रविको छाया देख्दा थुरुरु काम्ने कस्तो सरकार हो यो? हेर्नुहोस्, बालेनको टी सर्ट लाएर, बालेनको फोटो अङ्कित टी सर्ट लाएर इन्द्र जात्रामा सहभागी हुन नपाउने यस्तो निरङ्कुश, यस्तो अधिनायकवादी पनि सरकार हुन्छ। यो त निरङ्कुश भयो, यो त अधिनायकवादी भयो। र एउटा व्यक्तिको टी सर्ट लाएर हिँडेको 5-7 जना, 10-20 जना, 50 जना युवालाई धरपकड गरेर चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिन्छ भने राज्य कति आतङ्कित छ। अब मैले सुनेअनुसार त अस्ति टुडीखेलमा जसरी एउटा युवा पुस्ताको जमातले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा गौरा पर्वमा नाराबाजी गरे नि, त्यस्तै नाराबाजी चाहिँ अब बालेनका चाहिँ समर्थकले पनि सरकारको विरुद्धमा अथवा प्रधानमन्त्री राष्ट्रपतिको विरुद्धमा गर्न सक्छ भन्ने राज्यले ठानेर ती युवा युवतीलाई चाहिँ तपाईँको हिरासतमा राखेको रे दिनभरि भन्ने मैले सुने। अब यसरी आतङ्कित भएर युवा पुस्तालाई हिरासतमा राखेर, विरोधीलाई हिरासतमा राखेर कति दिन राज्य चल्छ? यो चाहिँ राज्य अथवा सरकारले बुझ्न पर्ने कुरा हो। तर उहाँहरू किन यो बुझिरहनु भएको छैन? किन बालेनको फोटो रविको छायाबाट थुरुरुरु काम्नु भएको छ? यसरी कामेर कामेर कसरी मिसन 84 उहाँहरूको पुरा हुन्छ? पुरानोले अहिले त्यही भनेको छैन होइन, मिसन 84 भनेको छ नि पुरानोले।
रवि, बालेन, दुर्गा प्रसाईहरूसँग सरकारको एट्याक भयो, दोहोरो भिडन्त भयो क्या
हो, अब त्यति मात्रै होइन, हर्क साम्पाङले नै अस्ति सामाजिक सञ्जालमा लेखे, मलाई र बालेनलाई सरकारले पक्राउ गरेर जेलमा कोद्दैछ अरे भनेर हर्क साम्पाङले पनि लेखे। अब सरकारले हर्क साम्पाङलाई पक्रिने कि दुर्गा प्रसाईलाई पक्रिने कि रविलाई पक्रिने कि बालेनलाई पक्रिने कि उता गोपी हमाललाई पक्रिने कि कसलाई पक्रिने चाहिँ तपाईँको चाहिँ राज्यले। त्यस कारणले गर्दाखेरि अब यो राज्यले गरेको हो कि होइन अझै क्लियर छैन। साइबर क्राइम भनेको कारणले गर्दाखेरि यो व्यक्तिगत जीवनसँग सम्बन्धित छ, निजी जीवनको कुरा छ।
भनेको छ। तर दुर्गा प्रसाईले अघि तपाईँकै सम्बन्धमा भन्नुभयो नि, केपी ओलीको सरकारले मलाई
तर उनले यहाँ के गरे भन्दा यो कुरालाई पनि जोडे, राज्य मसँग आतङ्कित छ, डराएको छ, साइबर क्राइम भन्ने एउटा बहाना हो, तर राज्यले मलाई हिजोदेखि नै नियन्त्रण गर्न थालेको थियो, नियन्त्रण लिन खोजेको थियो, त्यो पुरा हुन सकेको थिएन। हिजो नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि, रवि लामिछाने गृहमन्त्री हुँदा पनि चर्को दबाब थियो, त्यो गर्न सकेन। अब अहिले चाहिँ साइबर क्राइम यी सबै कुराहरू चाहिँ जुटाएर राज्यले ममाथि यो गर्यो, तर यो चाहिँ तपाईँको चाहिँ मलाई यो गर्दैमा मेरो अभियान सकिँदैन, झन् मङ्सिर 7 त्योभन्दा अगाडि नै आउँछ भनेर उहाँले भनिसके पछाडि अब उहाँको आशंका त्यतातिर पनि छ, आशंकाको सुई त्यता पनि छ। तर अहिले हामीले भन्न सक्ने कति कुरा मात्रै हो भन्दा हामी देशमा छौँ, राज्यमा छौँ, हामी विधेयकको शासन र कानुनी राज्य मान्नपर्छ। संविधानमा उल्लेखित भएका कुराहरूमा हामीले अधिकार पनि खोज्नुपर्छ, दायित्व पनि वहन गर्नुपर्छ। र कतिपय सन्दर्भमा चाहिँ बोल्ने मान्छेले पनि, अभियान चलाउने मान्छेले पनि एउटा दायरामा रहेर चाहिँ काम गर्नुपर्छ। उसको चाहिँ तपाईँको चाहिँ अभियान पनि एउटा चाहिँ तपाईँको चाहिँ लयमा हुनपर्छ, कानुन सम्मत हुनुपर्छ र बोल्दा पनि चाहिँ तपाईँको चाहिँ कानुन सम्मत हुनुपर्छ र आफ्नो हक अधिकारको प्रयोग गरेर हुनुपर्छ। आफूले बोल्ने, आफूले बोलेर चाहिँ तपाईँको चाहिँ उसले मजा लिने, तर अर्कोको चाहिँ तपाईँको चाहिँ अरू व्यक्तिलाई चाहिँ आक्षेप लाग्ने अथवा उसको जीवन चाहिँ समाप्त हुने किसिमको चाहिँ बोली पनि गर्न हुँदैन। किन हामीले भन्न सक्ने अहिले यति हो कि अब कानुनले चाहिँ तपाईँको चाहिँ फलानु व्यक्तिले अपराध गरेको हो भन्ने ठहर गरेर अदालतबाटै चाहिँ पक्राउ पुर्जी भइसके पछाडि अब हामीले जति ठुलो स्वर गरे पनि अब उनी कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ।
ठिक छ, त्यो अब एक हिसाबमा जाला। अब त्यो अदालती प्रक्रियामा कस्तो किसिमको कसुर, कस्तो किसिमको गलत कुरा हो, अब हेर्दै जाउँला, त्यो केही फरक परेन, भोलिदेखिको अवस्था कस्तो होला। तर यतापट्टि रवि लामिछानेको कुरा गर्दाखेरि सूर्य थापाले को पनि कुरा सुनियो, जुन संसदीय समितिका सभापतिका कुरा पनि सुनिए, उनको रविसँग सम्बन्धित कुरा आज गगन थापाले पनि प्रमाणसहित फेरि ल्याए क्या।
आज पनि प्रमाण ल्याएका गगन थापा उनले बाहिरै बसेर पनि ठगेका छन् भनेर रविलाई उनले प्रमाणसहित ल्याइरहेको छन्। 122 धारा के के भन्नु नयाँ धारा उपधाराहरू आए गगन थापाबाट पनि। यहाँ त गगन थापा पनि ल्याइरहेछ नि त। यो रवि लामिछाने को कुरामा अब धेरै बहस भए, यो के रहेछ?
अब यस्तो छ, तपाईँलाई अब प्रश्न भन्नुपर्दा यो सहकारीको विशेष समितिको प्रतिवेदनमा Gorkha media network, Galaxy television र सूर्यदर्शन सहकारीको कुरा हेर्नुहोस् र रवि लामिछाने सहकारीसँग सम्बन्धित भनेर जो यिनीहरूले भनिरहेका थिए, सूर्यदर्शन सहकारीबाट ऋण लिनको निमित्त रवि लामिछानेले माग फारम भरेका यी यावत कुराहरू यिनले गरिरहेका थिए। यो कुरामा चाहिँ रवि लामिछानेले 1000% क्लिन चिट पाए। उनले सहकारीबाट एक रुपियाँ पनि उनको प्रत्यक्ष संलग्नतामा सहकारीबाट एक रुपियाँ पनि लिएको देखिएन। यहाँ उनले क्लिन चिट पाए, तर त्यो प्रतिवेदनमा अझै के छ, त्यो रकमको अपचलन, त्यसको चाहिँ तपाईँको जो प्रयोगको सन्दर्भमा चाहिँ रवि लामिछाने पनि दोषी छन् एमडीको हैसियतले भनेर रवि लामिछानेको घाँटीमा त्यहाँ तरबार झुन्ड्याइदिएछ, तरबारै झुन्ड्याइदिएछ त्यहाँ चाहिँ। हेर्नुहोस्, अब हो तपाईँ के कुरा मान्नु भन्दा तपाईँ ठिक छ खाए, ऊ चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिइओले 25 लाख खान्छ तलब, क्षमताले खाइहाल्छ।
तर एमडी त हुन् नि त, प्रबन्ध निर्देशक हुन् नि। उनले तलब खाए, 5 लाख तलब खाएछन् हिजो सूर्य थापाले पटक पटक भन्नुभयो। खान्छ खान्छ त।
अनि सूर्य थापाले गभर्नरको तलब 1.5 लाख 2 लाख हुँदैन, अनि एउटा टेलिभिजनको चाहिँ एमडीको तलब 5 लाख भन्छन्।
हो
गभर्नर भनेको के हो? प्राइभेट ब्याङ्कको नि ब्याङ्क हो, कन्ट्रोल गर्ने निकाय हो त्यो राष्ट्र ब्याङ्क भने।
हो
हेर्नुहोस्, राष्ट्र ब्याङ्कको भन्दा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिइओले 10 गुणा बढी तलब खान्छ, मासिक 4 करोडको गाडी चढ्छ।
खान्छ त, प्रत्यक्ष सबैलाई थाहा छ। बोनसहरू त के के के
हेर्नुहोस्, बोनसको कुरा छोडिदिनुहोस्, अरू सेवा सुविधाको कुरा छोडिदिनुहोस्। हेर्नुहोस्, नबिल ब्याङ्कको कसले कतिले खान्छ सिइओले तलब, त्यो त क्षमताले खाने कुरा हो।
लोन सुविधा सारा
सूर्य थापालाई यो कुरा त्यति पनि थाहा रहन्छ। तपाईँ आफै सांसद हुनुहुन्छ, तपाईँको भन्दा बढी तलब अर्को कसैको हुनसक्छ के? हेर्नुहोस्, हुन सक्दैन।
हुनसक्छ।
त्यस कारणले गर्दाखेरि तलब भन्ने कुरा क्षमताले खाने हो र उसको क्षमताले खाएको कुरामा रिस गरेर हुँदैन, तपाईँले डाहा गरेर हुँदैन। अब राष्ट्र ब्याङ्कको गभर्नरले स्ट्यान्डर्ड चार्टरको सिइओले मभन्दा 10 गुणा बढी तलब खान्छ भनेर डाहा गरेर हुन्छ र? हुँदैन। हेर्नुहोस्, बैङ्कले दियो, उसको क्षमता छ, बैङ्कको व्यवस्थापन समितिले चाहिँ तपाईँको निर्णय गर्यो, उसले खायो।
तर बाहिरै बसेर पनि ठगी गऱ्यो भने गगन थापा
अर्को कुरा, अब यिनीहरूले न्यु नपाइसके पछाडि रवि लामिछानेलाई जाख्ने ठाउँ नपाइसकेपछि अलिक के भन्न थाले भन्दा सहकारीमा भेटिएन संलग्नता प्रत्यक्ष, तर सहकारीको पैसा जो चाहिँ टेलिभिजनमा आएको छ त्यहाँ चाहिँ भेटियो भन्न थालेको छ।
आज गगन थापाको कुरा सुन्नु नि,
अब सहकारीको अध्यक्ष जीबी राई, टेलिभिजनको अध्यक्ष जीबी राई, हेर्नुहोस्, समात्ने जीबी राईलाई चाहिँ कि रवि लामिछानेलाई हो, समात्ने जीबीलाई हो कि रविलाई हो? यदि तपाईँलाई म प्रश्न भन्छु, यदि सूर्यदर्शन सहकारीद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजन भनेको भए रवि लामिछानेको हातमा हत्केडी लाग्थ्यो। सूर्यदर्शन सहकारीद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजन भनेको भए रवि लामिछानेको हातमा हत्कडी लाग्थ्यो। तर गोर्खा मिडिया अन्तर्गत सञ्चालित हो क्या ग्यालेक्सी टेलिभिजन, सूर्यदर्शन सहकारी अन्तर्गत होइन।
त्यो त एकदम हो।
यो विषयवस्तु डाइभर्ट नगर। त्यहाँदेखि त यहाँ जसरी बालेन शाहलाई यो धोबी खोलाको थप 20 मिटरको सन्दर्भमा मिसलिड गरेर यिनीहरूले अदालतको आदेशलाई बालेनले गरे हो भन्दैछन् यिनीहरू, यसरी जीबी राईले गरेका कुरालाई रविले गरे हो भनेर आफ्ना धनराजहरू जोगाउन खोज्दैछन्। यो सबै धनराज र ऋषिकेश के पोखरेलहरू उनका श्रीमतीहरू जोगाउने डिजाइन अन्तर्गत यो एमाले काङ्ग्रेसको चाहिँ यो ग्रान्ड डिजाइन।
हो, गगन थापाले आज ल्याएको नयाँ धारा उपधारा देख्नु भएन प्रमाण अझै पनि यसमा जाकिन्छन्, जेल जान्छन् रवि भनिरहेको छन्।
धारा
तर गगन थापा आए
धारा उपधारा सबै छ, ठिक छ, धारा उपधारा छ। हेर्नुहोस्, रविले त कमसेकम मेरो विरुद्धमा प्रश्न उठ्यो, मैले चाहिँ तपाईँको चाहिँ दायाँ गरेको रहेछु भन्ने म आफैले जेल शिलान्यास गरेको छु, त्यहाँ लगेर मलाई थुन उनले भनेका छन्। यिनले भन्न सक्छन्? महाकाली सन्धिमा 120 अर्ब आउने भन्ने मान्छेले जिउँदैछ, त्यसको हिसाब किताब जनताले माग्यो भने के गर्ने? कुन धारा पल्टाउने? बालुवाटार खाएको कुरामा प्रमाणित कुरा छ, कुन धारा पल्टाउँछौ गगनजी, कुन धारा पल्टाउँछौ? बाँसबारी खायो तिम्रो नेताले, तिम्रो सांसदले, बाल मन्दिर खायो तिम्रो सांसदले, आफ्नै चाहिँ नागरिकलाई नक्कली बनाएर बेच्यो तिम्रो सांसदले, गिरिबन्धु खायो तिम्रो सांसदले, टिकापुर खायो, कुन धारा पल्टाएर कारवाही गर्छौ? हिम्मत छ?
प्रमाण ल्याउनु पर्यो।
ए हिम्मत कि संसदीय समिति बनाऊ, र छानबिन गरेर हाम्रै पऱ्यो भने कारवाही गर भन्ने हिम्मत छ कि सबै प्रमाण बाख्राले खाए, खोइ बाख्रा बाघले खाए, खोइ बाघ भैँसीले लात हानेर मार्यो, त्यही हो, त्यही हो कुरो होइन भने रवि लामिछाने जस्तो हिम्मत गरेर त वाइट बडीमा को देश दोषी भनेको प्रतिवेदन हेर्ने हो, 2500 पेजको प्रतिवेदन छ, यो सहकारीको 2000 पेजको प्रतिवेदन छ। त्यो 2500 पेजको प्रतिवेदनमा कसलाई दोषी ठहर गरेको छ? तिम्रा पार्टीको कुन कुन नेताहरूले दोषी ठहर गरेको छ? कुन कुन पूर्व पर्यटन मन्त्रीले दोषी ठहर गरेको छ? एमालेको कतिजना परेको छ? काङ्ग्रेसको कतिजना छ? अनि कारवाही गर्न सक्छौ त? त्यस कारणले गर्दाखेरि यो रोइलो गरेर नयाँ आएकोलाई सिद्ध्याउन सकिन्छ। हामीलाई अब यिनीहरूले सिद्ध्याउने भए, हाम्रो 84 गर्ने भए, हामीले जति छलकपट गर्दा पनि, छलछाम गर्दा पनि यिनीहरूले त हामीमाथि त आक्रमण गर्नै थाले। हेर्नुहोस्, झ्याप्पै चाहिँ तपाईँको घाँटी नै अठ्याए भनेर नयाँ आउने सिद्ध्याउने ग्रान्ड डिजाइन हो। तपाईँलाई म फेरि भन्छु, यो सरकार, यो सरकारमा सामेल भएका दलहरू बालेनको फोटो र रविको छायाबाट थुरुरु कामेर अहिले चाहिँ तपाईँको यो विभिन्न हत्कण्डहरू अप्नाइरहेको छ। अर्को कुरा तपाईँलाई भन्छु, अहिले बहालवाला आइजिपी हुनुहुन्छ, उहाँले संसदीय समितिमा आएर बोल्नु भएको छ, रवि लामिछाने सहकारी प्रकरणमा निर्दोष छन्, कुनै पनि प्रमाण भेटेन, उनको संलग्नता भेटिएन भन्ने कुरा अहिलेको आइजिपीले संसदीय समितिमा आएर बोलेको कुरा रेकर्डेड छ, तपाईँले बजाएर देखाउनु थियो। अनि के आधारमा चाहिँ रवि लामिछानेले यिनीहरूले दोषी भने
तर अझै पनि जेल जाने पक्का छ भने गगन थापा प्रमाण ल्याइरहेको छ। गगन थापाले धेरैपल्ट प्रमाण ल्याए, आज फिल्डमा पनि ल्याए, संसदमा पनि ल्याए
हो? अहिले के हो भन्दा ठिक छ, ठिक छ। अब अहिले यो के हो भन्दा यिनीहरू अब आफ्नो पनि कुराहरू छ। हेर्नुहोस्, मान्छेले अनेक अनेक कुरा निकाल्छन्। गगन थापा आफै भन्छन्, बाख्रा देख्ने बित्तिकै डर लाग्छ मलाई, तर्सिन्छु, उहाँ आफै भन्छन् नि, होइन?
भन्छन्।
अब अरू कोही केदेखि तर्सिने हो? नक्कली भुटानी भन्ने मान्छे को तर्सिने हो? बालुवाटार भन्दा को तर्सिने हो? बाँसबारी भन्दा को तर्सिने हो? हेर्नुहोस्, अनि दुईवटा तिनवटा नागरिकता भन्दा को तर्सिने हो? हेर्नुहोस्, होइन? त्यो तपाईँको विभिन्न कम्पनीमा स्वेट सेयर भन्दा को तर्सिने हो? अनि यो 12 12 भाइ यो ढङ्गले चाहिँ रवि लामिछानेको विरुद्धमा लागे कि जसरी पनि चाहिँ रवि लामिछाने सिद्ध्याउनु पर्छ, नत्र भने 84मा यो मान्छेले मलाई सिद्ध्याउँछ भन्ने यिनीहरूलाई लागेको छ। त्यही भएर यो परिस्थिति भएको हो। यथार्थमा मैले तपाईँलाई फेरि पनि भन्छु, आम जनताले बुझ्नुपर्छ, सहकारी ठगीमा रवि लामिछानेले 1000% क्लिन चिट पाएका छन्, तर अहिलेको टिओआर अनुसार सहकारी ठगीको मात्रै कुरा हो, ग्यालेक्सी टेलिभिजनभित्र छिर्ने कुरा टिओआरमा पनि छैन। ग्यालेक्सी टेलिभिजनभित्रको कुरामा चाहिँ अब एमडी छ रवि लामिछाने, तलब दिने प्रक्रिया के हुन्छ? कि चेक काट्ने हो, कि क्यास दिने हो, कि अहिले क्युआर भने जस्तो क्युआरबाट हालिदिने हो, कि भने नगद दिने हो? त्योभन्दा चौथो उपाय छ, अरू पाँचौँ उपाय छ। अनि एमडीले तलब दिँदाखेरि त्यति बेला क्युआरको जमाना थिएन, कि क्यास दिनु पर्थ्यो कि चेक दिनु पर्थ्यो। रवि लामिछानेले चेक काटेर पैसा दिए कामदारलाई। अनि त्यति बेला रवि लामिछानेले 5 लाख खान्थे, सही हो, महिनाको 5 लाख खाँदाखेरि अरू 4-5 भाइ पनि थिए त्यहाँ 5 लाख, 4 लाख, 3 लाख खाने, ती भाइहरू अहिले कान्तिपुरमा छन्। तिनलाई के गर्ने हो अहिले? कान्तिपुरमा छन् ती पत्रकार अहिले, जो रवि लामिछाने सँगसँगै 2.5 3 लाख, 3.5 लाख खान्थे मासिक, चेक काटेरै खाएको छ तिनीहरूले।
त्यो सयौँ ग्रन्थीले खाए,
हो, अहिले 4-5जना कान्तिपुरमै छन्। अब तिनलाई कारवाही हुन्छ हुँदैन?
सहकारीबाट आएको पैसा खाएकोले गर्दा भन्ने कुरा आयो क्या अन्तिममा।
हो, ठिक छ, सहकारीबाट आएको पैसा खाएकोले गर्दा रवि लामिछानेलाई हतकडी लाग्छ भने रवि लामिछाने सँगसँगै लाइन बसेर तलब खाने र कान्तिपुरमा काम गर्ने अहिले केही पत्रकारहरू छन्, नाम लिन हुँदैन, उहाँहरूलाई हतकडी लाग्छ लाग्दैन?
हो, त्यो त सेम हो।
सत्य कुरा हो किन? छेक छैनन्। 2-3 जना चाहिँ महिला छन्, 3-4 जना पुरुष छन्, अहिले कान्तिपुरमै छन्। हेर्नुहोस्, उहाँहरूलाई लाग्छ कि लाग्दैन? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो एकदम चाहिँ तपाईँको चाहिँ गहिरो कुरा छ। हेर्नुहोस्, छानबिन गर्दै जाने हो भने, तर यो भ्रम पनि के बढी भयो भन्दा सहकारी ठगेको चाहिँ सब रविले भयो भन्ने हिसाबले जो यिनीहरूले भ्रम छरिरहेका छन्, जनता अहिले क्लियर भइसक्यो कि रवि लामिछानेले सहकारीको एक पैसा पनि ठगेका छैनन्। अब यो टिओआरले त्यो ग्यालेक्सी टेलिभिजनभित्र छिर्नुपर्छ अथवा छिर्ने अधिकार पनि दिँदैन। त्यही गर्दा अब टेलिभिजनभित्रकै छिर्ने कुरा गऱ्यो भने अरू टेलिभिजनमा पनि छिर्नुपर्छ। कतिले नवीकरण गरेका छैन, कतिले कर तिरेका छैन, कति हिजो पित्तलको औँठी लाउने हैसियत नभएकाहरू हिराको औँठी लाएर हिँड्छन्, कति पायल चप्पल लाएर पत्रिका बेच्दै चाहिँ तपाईँको चाहिँ बाटोमा कराउँदै हिँड्नेहरू टेलिभिजनका मालिक भएका छन्।
अनि करोडौँका गाडी चढाएका छन्, त्यसको हिसाब किताब हुनुपर्छ, अनि अडिट रिपोर्ट देखाऊ भन्नुपर्छ। यी सब चाहिँ थुरुरु कामेर कहाँ भाग्ने हो ठेगान हुँदैन। हेर्नुहोस्, यस्तो चाहिँ भित्री खेर छ यहाँ। हामीलाई थाहा छ नि यो कुराहरू, बाह्र बाहिरी को कसो के के छ भन्ने कुरा हामीलाई थाहा छैन। नवीकरण हेरौँ, यिनीहरूको अडिट रिपोर्ट हेरौँ, कहाँ कहाँ लगानी छ हेरौँ। दुई पाना पत्रिका बेचेर मान्छे 8 करोड गाडीमा चढ्न सक्छ, हिराको औँठी लाउन सक्छ, अनि अरबौँको सम्पत्ति हुनसक्छ। यो सबै कुराको छानबिन होस्, ठिक छ, छानबिन हो भने छानबिन गर्नु पऱ्यो। ग्यालेक्सीको पनि छानबिन गरौँ, अर्कोको पनि छानबिन गरौँ, अर्कोको पनि छानबिन गरौँ, सबैको छानबिन गरौँ। तर यसरी एउटा व्यक्तिलाई टोकेर चाहिँ तपाईँको चाहिँ समस्याको समाधान हुँदैन। मुख्य बहस हुनुपर्ने विषय थियो सहकारी पीडितलाई कसरी समाधान गर्ने, कसरी न्याय दिने, कसरी उसको हातमा चाहिँ दसैँ अगाडि नै पैसा एक किस्ता भए पनि थमाउने, त्यो विषयमा बहस हुनुपर्ने थियो।
न्याय दिने,
तर यसले कहाँ पुर्यायो भन्दा सहकारी पीडितले अब 1 रुपियाँ पैसा फिर्ता नपाउने भए यिनीहरूको डिजाइनै के छ भन्दा रविलाई 2 दिन भयो भने जेल हाल्न पायो भने 3-4 जनाका यहाँ स्वाद फेर्ने कुरा छ क्या, स्वाद फेर्ने तपाईँ देख्नुहुन्छ नि, के केले लेख्छ नि त यहाँ, होइन, हेडलाइनै छ नि त। हिजो मलाई गरेको छ नि त, हिजो मलाई थुन्ने होइन, मेरो पार्टीको नेता थुन्ने होइन, मेरो पब्लिकेसनको मालिक थुन्ने होइन, यो पर्या हुनसक्छ। त्यस पछाडि त्यो इखले पनि यो अगाडि बढेको हुनसक्छ। होइन भने विषयवस्तु हुनपर्थ्यो सहकारीका पीडितको हातमा पैसा दिने, उसको बचत फिर्ता गरिदिने, ब्याजसहित फिर्ता गरिदिने, उसको आँसु पुस्ने काम हुनपर्ने। अब चाहिँ त्योभन्दा अनर्थ गएर चाहिँ कसरी हुन्छ, रवि लामिछानेलाई जेल हाल्ने कि बाहिर छोड्ने, कति चाँडो जेल हाल्ने, यी कारणले जेल जानुपर्छ। कतिपय मिडियाले त लेखिसके, दुईपट्टि प्रहरीले हातमा झेकुटी पारेको फोटो हालेर रवि लामिछाने गिरफ्तार हुँदै भनेर लेख्न भ्याइसके। त्यही त यो विषयान्तर कुराहरू भयो। मुख्य कुरा चाहिँ जुन जुन हुनपर्ने थियो, समितिले जे गर्नुपर्ने थियो त्यहाँतिर समिति गएको छैन। समितिले खालि चाहिँ तपाईँको व्यक्ति केन्द्रित चाहिँ यो चाहिँ अनुसन्धान, व्यक्ति केन्द्रित चाहिँ तपाईँ आक्षेपमा अगाडि बढ्यो। अब राज्य छ, हेर्नु सरकार छ, रवि लामिछानेले प्रश्न भनेकै छन्, दोषी ठहर गर, म जेल जान तयार छु। अब हामीले तेस्रो कुरा किन गर्नु? तेस्रो कुरा गर्ने ठाउँै छैन।
हस्, धन्यवाद भाइ, thank you.
धन्यवाद, नमस्कार।